नमस्ते, नमस्ते खैरेनी चितवन। म धेरै वर्ष पछाडि, लगभग 5 वर्ष पछाडि महोत्सव फेरि एटेन्ड गरिरहेको छु। यो 5 वर्षमा 2 वर्ष चाहिँ तपाईँको लगालग कोभिडको कारणले इभेन्ट भएन, अनि त्योभन्दा बाँकी 3 वर्ष चाहिँ म लगालग यो नोभेम्बरदेखि मार्च महिनासम्म विदेश भएर नेपालको लगभग सबै महोत्सवहरूमा चाहिँ म थिइनँ। र यसपालि खैरेनी चितवन उद्योग वाणिज्य सङ्घको आयोजना भइरहेको यो भव्य महोत्सवमा मलाई निमन्त्रणा गरिएको छ। मलाई निमन्त्रणा गर्नुहुने सम्पूर्ण उद्योग वाणिज्य सङ्घ टिम खैरेनी चितवनका कार्य समिति व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। विशेष गरेर यसका अध्यक्ष कुमार खनालज्यू र वरिष्ठ उपाध्यक्ष अर्जुन लम्साल सरलाई thanks भन्न चाहन्छु। धेरै साथीहरू हुनुहुन्छ, हाम्रो ध्रुव, रामेश्वर, सन्तोष भाइ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ र यहाँहरूलाई पनि अभिवादन गर्दछु। र मसँग धेरै गीतहरू छ। लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, समुद्र पारी जोडाउने दिल नभेटी नभेटी, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। पकेर खाएको फल काँचैमा लाखो माया, मुटु साट्ने अल्लारे डाँडा काट्ने अल्लारे, बेहोसी पछि त होसमा आउँदा यो शिव परियार खैरेनी आउँदा, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। तिमीलाई तिमीलाई हुन्छ हुँदैन फुलतलमा साइली डुङ्गा सालला, सम्झनामा तिम्रो तस्बिर झलल। यो गीत मेरो रिलिज भएको 20 वर्ष पुगेछ है। सो मैले आज नयाँ ट्र्याकमा यो गीत लिएर आएको छु अनि पिलाए साथीले भन्दा यो गीत गाउँछु र तपाईँहरूलाई एकदमै यो चिसोमा तताउने मेरो योजना रहेको छ। सो म सुरुवात गर्दछु यही पर्सा चितवनकी स्रष्टा आदरणीय श्वेता मैनालीजीले लेख्नुभएको गीत र मेरो आफ्नै सङ्गीत र स्वरमा रहेको लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी। आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई गीतको बिचमा हात उठाउनुहोस् भन्छु, ताली बजाउनुहोस् भन्छु, कृपया दुःख नमानिदिनु होला, माइन्ड नगरिदिनु होला। अनि तपाईँहरूलाई यसरी ताली बजाउनुहोस् भन्दा पनि माथि हात उठाएर ताली बजाउनको लागि मैले आग्रह गर्नेछु।
So let's enjoy guys. अबको लागि आजको यो खैरेनी चितवन यो महोत्सव 2081 को पहिलो गीत लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, प्लिज। Thank you. म आधुनिक गीतहरू गाउँछु। आधुनिक गीत गाएरै म तपाईँहरूको यहाँसम्म माया पाएर आउन सकेको छु। सो डान्सिङ गीतहरू पनि छ, तर सुरुमा हामी आधुनिक गीतहरू नै सुन्छौँ, जस्तो धोकेबाज हौ तिमी, आँसुको अर्थ, फुलै फुल दिन्छौ, यो सबै आधुनिक गीतहरू हो, सुन्ने गीतहरू हो। सो मसँग आज पाँचवटा गीत तपाईँहरूलाई सुनाउन ल्याएको छु। त्यस पछाडि हामी नन स्टप डान्स गर्छौँ। हामीसँग एकदमै ह्यान्ड्स अप गरेर जम्पिङ डान्स गर्ने इडिएमहरू पनि छ। सो अबको लागि राख्न चाहन्छु, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि माया माया दिन्छौ कि। यो गीतलाई आदरणीय दाई आनन्द अधिकारी दाईले लेख्नु भएको, यसको सङ्गीतकार आदरणीय दाई आशिष अविरल दाई हुनुहुन्छ। यो गीत तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ। सो let's enjoy guys, अबको लागि फुलै फुल दिन्छु प्लिज। जुनसुकै जनरको सिङ्गरले पनि ढिक्चेको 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 गीत हो, मतलब यस्तो खालको भइसक्यो त्यो बेला। अनि आधुनिक गीत गाउनलाई चाहिँ फेरि त्यो रियालिटी सोमा गएर एकदम अडिसन दिएको जस्तो हुन्छ। सो अबको लागि चाहिँ यो कुरासँगै मेरो भोइस युनिभर्स भन्ने एउटा इन्टरनेसनल रियालिटी सो आउँदैछ। यसको पुरस्कार राशि 1 करोड रहेको थियो पहिलो सिजनमा, र यसपालि पनि त्यही रहेको छ। र यहाँहरूमध्ये कसैलाई गाउनलाई एकदमै धेरै चाहना छ, इच्छा छ भने यही जनवरी महिनादेखि त्यसको अडिसन सुरु हुँदैछ। सो म तपाईँहरूलाई पनि पार्टिसिपेट गर्नको लागि अनुरोध गर्दछु र हाम्रो अडियन्सहरूलाई मजाले खिचेर स्क्रिनमा देखाइदिनु होला है, रमाइलो हुन्छ। ओके, सो यो कुरा भन्दै यस्तै अडिसनमा धेरै गाइने मेरो एउटा गीत छ, सङ्गी डुब्दैछु तिम्रो यादमा। अबको लागि यो गीत राख्न चाहन्छु। यो गीतलाई भूपेन्द्र खड्का दाईले लेख्नु भएको, प्रिय दाई सुगम पोखरेल दाईको कम्पोजिसन रहेको छ। सो मेरो अर्को गीत राख्न चाहन्छु, रित्तो रित्तो छु म छैनन् बाँकी कुनै अरू चाहना। यस पछाडि म तपाईँहरूलाई धोकेबाज हौ तिमी सुनाउनेछु है त। Thank you. अलिक घटाउनुहोस् ल। सो यो गीत चाहिँ 2066 सालमा रेकर्डिङ भएको हो। त्यो बेलामा नेपाली सङ्गीतमा सबैभन्दा हाई पिचको गीत भनेर यो गीतलाई नामाकरण गरिएको थियो। तर पछि आएर एक दुईवटा ब्यान्डको लेजेन्ड दाई र पछि अहिले न्यू जेनेरेसनमा पनि योभन्दा हाई नोट्समा फल्स नोट्समा गाउने सिङ्गरहरू पनि आउनुभएको छ। सो अबको लागि तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको गीत राख्न चाहन्छु, जुनीभरिलाई रुवाई गयो तिमी। सबैजना अर्कै लोकमा पुग्नु भयो जस्तो लाग्यो। कस्तो स्याड हुनुभएको?
भाइरल गीत हो नि त।
स्याड हुनुभएको हो। ओके, सबैको आवाज आउनुपर्छ तातो। जुनीभरिलाई रुवाई अझै पनि यो मनमा, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
रवि दाइको होइन यो?
यो गीतलाई दैलेख निवासी सुभाष कार्की भाइले लेख्नु भएको हो, सङ्गीत गर्नुभएको हो। यसको मेल र फिमेल दुईवटा भर्सन सुरुमा अफिसियली रेकर्डिङ भएको थियो र पछि यसको चाइल्ड भर्सन पनि बनेको छ। मेल भर्सनमा चाहिँ मैले आवाज दिएको छु। आज म मेरै आवाजमा रहेको ट्र्याकमा तपाईँहरूलाई गीत सुनाउने छु। सो let's enjoy guys, आजको लागि धोकेबाज हौ तिमी प्लिज।
आँसुको अर्थ के थाहा?
पिलायो साथीले गायो भने त सो नै सकिन्छ। सो अबको लागि म तपाईँहरूको मोबाइलमा आँसुको अर्थ गाउँछु है त। ओके, सो आँसुको अर्थ कतिजनाले सुन्नु भएको छ? त्यसको ह्यान्ड्स अप गर्नुहोस् त।
ओके, सो सबैको मोबाइलको लाइटमा रमाइलो पनि देखिन्छ, सो मलाई साथ पनि दिनुहोला। आँसुको अर्थ मेरो 11औं एल्बम शिवालयमा सङ्ग्रहित गीत हो। यसलाई हाम्रो चितवन भरतपुर निवासी रवि अधिकारी, पत्रकार मित्र, चलचित्र विकास बोर्डका सदस्य, पूर्व सदस्य रवि अधिकारीजीले लेख्नु भएको हो र यसलाई टङ्क बुढाथोकीले सङ्गीत गर्नुभएको छ। तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको गीत हो आँसुको अर्थ। र आजको इभेन्टमा आधुनिक गीतको अन्तिम गीत आँसुको अर्थ, त्यस पछाडि हामी रमाइलो गीतमा जानेछौँ है त। पाकेर खाएको फल, गाछमा लाको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे।
मिठो, मै हो।
त्यस पछाडि हामी चिसोबाट पुरै तात्नेछौँ। सो आजको अन्तिम आधुनिक गीत आँसुको अर्थ, let's enjoy please. अब स्याड गीत गायो भने गाह्रो हुन्छ। सो लास्टमा है, वान्स मोर भएको गीतहरू चाहिँ लास्टमा है प्लिज। पहिला अब म तपाईँहरूलाई 5वटा आधुनिक गीत सुनाएँ। आधुनिक गीत भनेको अलिक सुन्ने प्रकारको गीतहरू हुन्छ, इभेन्टमा अलिक निरस जस्तो सुनिन्छ, तर म चाहिँ जुनसुकै स्टेजमा पनि 5देखि 7वटा आधुनिक गीतहरू चाहिँ गाउँछु, किनभने म जनर वाइज आधुनिक सिङ्गर पनि हो। सो अबको लागि रमाइलो गीत हामी 8वटा रमाइलो गीतमा डान्स गर्छौँ है त, विथ पिलाए साथीले। हुन्छ कि हुँदैन? ओके, एकचोटि हामी डेमोन्स्ट्रेसन मात्रै गरौँ है त, कुन कुन गीत भनेर। पाकेर खाएको फल। म एउटा रिक्वेस्ट गरौँ, तपाईँहरूको सबैजनाको हात ह्यान्डसअप गरेर दुइटै हात उठाएर तपाईँहरूको बिटमा गाउँछु है त, तपाईँहरूको तालीमा गाउँछु, तालीको बिटमा। रेडी, 1 2 3 गो। पाकेर खाएको फल, काँचैमा लाएको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे, लगाइहाल्नु माया खाइहाल्नु कसम, नभन्नु बेला भएको छैन, जिन्दगी भनेको आज नै हो, के हुन्छ भोलि, घुम्ने फिर्ने अल्लारे, मायामा जम्ने अल्लारे। सो यसलाई राजकुमार थापा मगरजीले यो गीत लेख्नु भएको हो। यसको सङ्गीतकार र गायक म आफै रहेको छु। सो let's enjoy guys, अबको लागि पाकेर खाएको फल मिठो। रमाइलो हुँदैछ नि है? ओके, हामी बिस्तारै बिटलाई इन्क्रिज गर्दै लानेछौँ र अन्तिममा पिलाए साथीले सुन्नेछौँ। सो अबको लागि अर्को गीत राख्न चाहन्छु। यो गीत रिलिज भएको 15 इयर्स कम्प्लिट भयो है, 15 वर्ष पुरा भयो। बेहोसी पछि त होसमा आउँदा, पावर चाहियो कि सबैको। ल, बरु घरमा गएर एक गाँस खाना बेसी खाने है। बेहोसी पछि त होसमा आउँदा। यो गीतलाई आदरणीय दाई राजेन्द्र थापा दाईले लेख्नुभएको हो। यसको सङ्गीत आदरणीय चण्डीप्रसाद काफ्ले गर्नुभएको हो। यो गीत 2067 साल वैशाख 1 गते रिलिज भएको हो र 15 वर्ष पुरा भएको छ गीत आएको। र यो गीत रिलिज भएपछि म एकदमै धेरै पपुलर पनि भएँ र त्यसका बावजुद पनि तपाईँहरूले माया गरिदिनु भएको कारणले म गाइरहेको छु। रिभर्ब चाहिँ अलिकति कम गर्नुहोस् ल अबको गीतहरूमा, भोकलको रिभर्ब है। ओके, let's enjoy guys, अबको लागि यो क्या दामी भयो तपाईँहरूको लागि प्लिज।